राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा मुकुलले बजाए खतराको घन्टी, आन्तरिक विवाद सतहमा आयो। महामन्त्री मुकुल ढकालले 38 जिल्लामा समीक्षा यात्रा गरी रास्वपामा कालो बादल मडारिएको कस्तो प्रतिवेदन तयार पारे। सभापति रवि लामिछानेले प्रतिवेदनलाई निराशावादी पत्र भन्दै असन्तुष्टि जनाएपछि ढकाल आक्रोशित। इलामको उपचुनावमा पार्टीको खराब प्रदर्शनपछि ढकालले पार्टीको भविष्यबारे कस्तो प्रश्न उठाए। ढकालले पार्टीलाई सुधार्न सर्जरी गर्नुपर्ने र प्रदेश सरकारको खारेजीको एजेन्डा उठाउनुपर्ने कस्तो धारणा राखे। लामिछाने रास्वपामा आन्तरिक लोकतन्त्रको पक्षमा बोल्दै निर्मम समीक्षा गर्ने कस्तो प्रतिबद्धता व्यक्त गरे। ढकालको प्रतिवेदनपछि सभापति रवि लामिछाने र ढकाल बीचको मतभेदले पार्टीभित्र कस्तो सङ्कट उत्पादन गर्ला? यस्ता विविध प्रश्नहरूको उत्तर आज यस भिडियोमा तपाईहरूलाई बताउनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र महामन्त्री डाक्टर मुकुल ढकाल बीचको विवाद सतहमा आएको छ। गत जेठ 6 गतेदेखि असार 5 गतेसम्म 38 जिल्लामा समीक्षा यात्रा गरेर ढकालले पार्टीको अवस्थाबारे प्रतिवेदन बनाएका थिए। यो प्रतिवेदनपछि उनी र सभापति लामिछाने बीच मतभेद चुलिएको चर्चा व्यापक भइरहेको छ। इलामको उपचुनावमा पार्टी उम्मेद्वारले जमानत पनि जोगाउन नसकेपछि रास्वपाले देशैभर सुझाव सङ्कलन गरेर प्रतिवेदन बुझाउन महामन्त्री ढकाललाई जिम्मा दिएका थिए। ढकालले विभिन्न 38 जिल्लामा 3000 भन्दा बढी व्यक्तिसँग प्रत्यक्ष अन्तर्क्रिया गरेर तयार पारेको प्रतिवेदनमा रास्वपामा कालो बादल मडारिएको उल्लेख गरिएको छ। रास्वपाका एक नेताका अनुसार सभापति लामिछानेले प्रतिवेदनलाई निराशावादी पत्रको संज्ञा दिएपछि महामन्त्री ढकाल आक्रोशित भएका थिए। उनले आफ्नो प्रतिवेदनलाई गम्भीरताका साथ नलिएको भन्दै सार्वजनिक रूपमा पार्टीको भविष्यबारे निर्मम प्रश्न उठाए। ढकालले पार्टीलाई सुधार्न सर्जरी गर्नुपर्ने र प्रदेश सरकारको खारेजीको एजेन्डा उठाउनुपर्ने धारणा राखे। सभापति लामिछानेले भने प्रतिवेदनलाई पार्टीको संरचना छलफलको विषय बनाउनु पर्ने बताए। उनले पार्टीको आन्तरिक लोकतन्त्रको पक्षमा बोल्दै रास्वपाले निर्मम समीक्षा गर्ने प्रतिबद्धता व्यक्त गरे। रास्वपाका सह-प्रवक्ता मनिष झाले पनि महामन्त्रीको प्रतिवेदनले पार्टीमा आन्तरिक समस्या नल्याएको र पुनरावलोकन, पुनर्विचार र पुनर्निर्माणको बहसलाई लोकतान्त्रिक अभ्यासको रूपमा लिएको बताए। यसको निष्कर्ष महामन्त्री ढकालको प्रतिवेदन र त्यसको प्रतिक्रिया पार्टीभित्रको आन्तरिक बहस र असहमति सतहमा ल्याएको छ। आगामी दिनमा पार्टीले कसरी सुधारका कदम चाल्छ र आन्तरिक विवादलाई समाधान गर्छ भन्ने कुराले रास्वपाको भविष्यलाई निर्धारण गर्नेछ।